त्यो विषयवस्तु विगतका सरकारहरूदेखि पनि उठ्दै आएकै विषयवस्तु हो। यो सरकारले त्यसलाई आफ्नो स्वामित्व ग्रहण गर्यो, हामी धन्यवाद दिन्छौँ। जहाँ जहाँ धनी पूर्जा वितरणको प्रारम्भ भयो हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। राम्रा कामहरूलाई हामी राम्रै भन्छौँ, नराम्रा कामहरूलाई हामी नराम्रो भन्छौँ। एउटा सचेत नागरिक भएको हैसियतले हामी एउटा नागरिक दायित्व र नागरिक धर्म पनि पालना गर्दछौँ। सम्माननीय सभामुख महोदय, किर्तिपुरको होल्डिङ सेन्टरमा एउटा सानो बालकलाई खाना खायौ भनेर सोद्धाखेरि मैले धेरै दिनदेखि खाएको छैन भनेर सानो निन्याउरो अनुहार लागेको एउटा बालकको चित्रले कस्तो हृदयलाई छुन सक्दैन होला, कस्तो मानवीयतालाई त्यसले छुन सक्दैन होला। विषयवस्तु त्यहाँबाट उठान भएको हो। विगतका सरकारहरूबाट हुँदै आएका विषयवस्तुहरूलाई अर्को सरकार, निरन्तर उत्तराधिकारवाला सरकारले गर्दै लानुपर्छ, त्यो एउटा सामान्य विषयवस्तु रह्यो। अमानवीयताको पराकाष्ठाका बीचमा एउटा धर्म पनि नसम्झिकन मैले अघि यहाँहरू समक्ष निवेदन गरेको एउटा श्लोकको भावार्थ सुरु सुरुमा अन्यायले विजय गरेको जस्तो महसुस हुन्छ, तर जसले धर्म गर्छ त्यो धर्म गर्नेलाई धर्मैले रक्षा गर्छ र अन्ततोगत्वा अन्याय गर्ने मान्छेहरू बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छन्। भावार्थ यही हो। सम्मान्य सभामुख महोदय, के ती जो मान्छेहरूलाई जुन विषयवस्तुको उत्पत्ति भयो त्यो उत्पत्ति भएको विषयवस्तु भित्र रहेका पात्रहरू सुकुम्बासी हुनका निम्ति अत्यन्तै ठुलो अपराध थियो त्यो। नेपालको संविधानको धारा 16 ले के भन्छ, धारा 18 ले के भन्छ र धारा 19 ले के भन्छ? एउटा सामान्य टहरो बनाएर आफ्नो जीवन गुजारा गरिरहेका ती नागरिकहरूप्रति सरकारले गरेको अमानवीय व्यवहारले उत्पन्न गराएको यो विषयवस्तु हो। यस कारणले यो सार्वजनिक महत्त्वको प्रस्तावप्रति हार्दिक समर्थन गर्दै मेरो कुराहरू टुङ्ग्याउँछु।
मान्य सदस्य समय छुट्याउनु।
धन्यवाद।
माननीय शम्भु प्रसाद ढकाल, त्यसपछि माननीय गणेश कार्की।
सम्माननीय सभामुख महोदय, प्रस्ताव सम्बन्धमा माननीय भीष्मराज आङदाम्बेलाई स्वागत गर्दछु। मेरो बुझाइ अलि फरक छ। म 35 वर्षलाई गाली गर्न चाहन्न र 1.5 दर्जनभन्दा बढी आयोग र समितिलाई पनि गाली गर्न चाहन्न र अरबौँभन्दा बढी खर्च भएको नेपालको सम्पत्तिलाई पनि गाली गर्न चाहन्न। यसलाई मैले सबैले सक्छ सबैले गर्छ भन्ने छैन, नगरेको अवस्थामा, गर्न नसकेको अवस्थामा प्रायश्चित हो यो प्रस्ताव भनेर सकारात्मक स्वीकार गर्दा के हुन्छ भन्ने निवेदन गर्न चाहन्छु। म भर्खरै झापा पुगेर आएको, केही धनी पूर्जाहरू झापाको कन्काईमा वितरणमा उपस्थित हुने, वितरण गर्ने अहोभाग्य मिल्यो। म मन्त्रीज्यूलाई केही समस्याहरू राख्न चाहन्छु। हामीले सोचे जस्तो सजिलो पनि छैन, नगरी पनि भएको छैन। हिजो बाचा गरेर आएका छौँ र सम्पूर्ण अथवा धेरैजसो अधिकार वडा र पालिकालाई हामीले प्रदान गरेका छौँ र कर्मचारीहरूलाई त्यो अधिकार दिएका छौँ। अघि यहाँ पनि कुरा उठेको छ, नापी सम्बन्धमा केही समस्याहरू छन्। वनको कुरा गरिन्छ, हिजो चाहिँ सरकारले रोक्दा रोक्दै वन अतिक्रमण गरेको अवस्था होइन। 22 सालमा राजा महेन्द्रले दिएको, बस्न दिएको जमिन पनि आज मान्छेले भोगचलन गरेको छ, धनी पूर्जा पाएको छैन। 2017 सालमा त्यसै गरी जमिनमा मानिसहरू बसेको अवस्था छ र त्यति बेला चाहिँ कुत उठाउने त्यति बेलाको चाहिँ जिम्मेदारले त्यो जग्गा आफ्नो नाममा पारे र हदबन्दी लगाइसकेपछि त्यो स्कुल र कलेजलाई दिए, त्यहाँ चाहिँ मान्छेको बसोबास गरेको छ। यस्ता अप्ठ्यारा अवस्थाहरू पनि छन्। त्यसले गर्दा यो विविध अप्ठ्याराबीच धनी पूर्जा प्रदान गर्नुपर्नेछ, मानिसलाई जग्गा जमिन दिनुपर्नेछ। कानुन नियम र कार्यविधि चाहिँ समाजलाई र व्यवहारलाई व्यवस्थित गर्न बन्ने हो। कानुन नियम यस्तो छ भनेर फेरि जनतालाई नकारात्मक असर पार्न पाइँदैन। हिजो भूमिहीन भनेर दर्ता गरेको मान्छे आज चाहिँ अव्यवस्थित बसोबासीमा परेको छ, किनभने काहीँ न काहीँ उसले अलिकति जग्गा जमिन आदि जोडेको अवस्था पनि छ। त्यहीँ धनी पूर्जा वितरण गर्दा एउटा के देखियो भने 17 धुर जग्गाको धनी पूर्जा वितरण गरेको छ, कृषि भनेर लेखिएको छ। अब उसले के गर्ने, बेचबिखन गर्न पाइँदैन, घर बनाउन पाइँदैन। यस्ता प्राविधिक समस्याहरू पनि छन्। र अर्को चाहिँ समस्या के छ भने बेचबिखन गर्न त पाइँदैन, तर त्यसैको आधार थियो। हिजो चाहिँ नम्बरी जग्गा थिएन अथवा त्यही कसै केही कारणले बस्यो, के गर्यो, दुईवटा छोरा भए अथवा जग्गा जमिन छैन, बेचबिखन गर्न पाएन, कसैको ऋण सरसपाटी लिएको थियो, उसलाई अलिकति एक टुक्रो जग्गा जमिन दियो। पुनः तथ्याङ्कीकरण गर्नुपर्ने अवस्था पनि हुनसक्छ। मैले यसकारण चाहिँ व्यवहार अनुसार कानुन र नियम बनाइनुपर्छ र जसले जोतभोग गरिरह्यो हदभन्दा भित्र रहन्छ भने कुनै पनि अवस्थामा पुनः तथ्याङ्कीकरण गरेर भए पनि यसलाई चाहिँ उसले भोगचलन गरेको जमिन चाहिँ दिनु पर्दछ। नियम यस्तै छ, कानुन यस्तै छ, यो वनभित्र छ, यो डगरभित्र छ, यो बगरभित्र छ भन्ने परिभाषाभित्र रह्यौँ भने फेरि पनि हामीले अन्याय गर्दैछौँ अथवा सबैलाई दिन सक्दैनौँ, हामी असफल हुनेछौँ। मैले चाहिँ प्रस्ताव दर्ता गर्ने मान्यज्यूलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
माननीय गणेश कार्की, त्यसपछि माननीय मनमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, प्रस्तावक भीष्मराज आङदामीलाई धन्यवाद छ मात्रै भनेर फर्किन मन थियो, तर केही तर्कहरू, केही धारणाहरू र केही आरोपहरू आए र केही अप्ठ्यारा कुराहरू आए, त्यो बारेमा स्पष्ट पार्नुपर्छ भन्ने लागेर म मेरो पुरा समय लिँदैछु। उहाँले भन्नुभयो यो बल्झिरहने रोग नबनोस् भनेर, हामी पनि चाहँदैनौँ कि यो बल्झिरहने रोग बनोस् भन्ने। र उहाँले के भन्नुहुन्छ भने ठ्याक्कै कानुन बन्न लागेको थियो, सदन विघटन भयो। उहाँले समय भन्नु भएन, कहिलेको सदन विघटन भनेर कानुन बन्न पाएन। 51 सालमा मनमोहन अधिकारीले सदन विघटन गर्दाखेरि हो कि 55 सालमा गिरिजाप्रसाद कोइरालाले सदन विघटन गर्ने प्रयास गर्दा हो कि अथवा शेरबहादुर देउवा, केपी ओली लगायत कसले सदन विघटन गर्दा हो कि ठ्याक्कै जेनजी आन्दोलनका बेला भएको हो? समय तोक्नु भएन, यो स्पष्ट पारिदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अर्को यो छलफल एकदमै बृहत् छलफल आवश्यक छ, अलिक हतारो भयो भने जस्तो पनि कुरा गर्नुभयो। तर बृहत् छलफल गर्दाखेरि 35 वर्ष लागेछ जेनजी आन्दोलनमा कानुन बन्न रोकिएको हो भने अब फेरि 35 वर्ष छलफल गरेर समय बर्बाद नगरौँ। छलफलमा घर बन्दैन रहेछ, छलफलमा खेती गर्न नमिल्दो रहेछ, त्यही भएर छलफल पुगे, अब काम गरौँ। तर छलफल गर्दाखेरि अब वन क्षेत्रमा बसोबास गर्न दिनु हुँदैन भन्ने छलफल अब नगरौँ। मेरो मोरङ क्षेत्र नम्बर 3 का धेरै ठाउँ वन क्षेत्रमा पर्छन्, जहाँ एउटा सालको ठुटो देखाइदिनु होला 2 लाख रुपियाँ दिन्छु भनेर वडा अध्यक्षले पटक पटक दाबी गर्नुहुन्छ। सालको रुख छैन, आँप होलान् पछि मान्छेले रोपेका, त्यो वन क्षेत्रमा छ। अब त्यो वन क्षेत्र त्यहाँका मान्छेलाई नदिने भन्ने त यो राज्यले कल्पना गर्छ भने त्यसको विरुद्धमा सांसदहरूमा म उभिन बाध्य हुन्छु। त्यही भएर यस्ता छलफलहरूतिर नलागौँ, प्रष्ट तर्क गरौँ। मान्छेलाई सहजताका लागि यो सरकारले गरिरहेको कामलाई अझ बलियो बनाउनका लागि यो प्रस्ताव आएको हो भने त्यो शर्तमा यो प्रस्तावलाई मनैदेखि स्वागत गर्दछु। तर होइन, क्रेडिट चाहिएको, नाम चाहिएको भने मेरो तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा भएका समस्या समाधान कसले गरेको भन्दा कसैको नाम चाहिन्छ भने यसले गरेको भनेर दिनलाई मेरो हदसम्मका लागि त्यो पनि म तयार छु। तर नामका लागि, राजनीतिका लागि र अरू केहीका लागि यो प्रोसेस, यो प्रक्रिया सरकारले अगाडि बढाइरहेको कामलाई रोक्ने अथवा यसलाई डिरेल गर्ने, अन्यत्र लाने काम नगरौँ। यही भएर यी कुराहरूमा असहमति राख्दै भूमि समस्यालाई सल्टाउने विषयमा सरकारको कामलाई थप बलियो बनाउने शर्तमा यो प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
माननीय मनमाया विश्वकर्मा, त्यसपछि माननीय सजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज आङदेम्बेज्यूले प्रस्ताव गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै यस प्रस्तावको समर्थन गर्दछु। नागरिकलाई बाढीबाट जोगाउन भन्दै किर्तिपुरको राधास्वामी होल्डिङ सेन्टरमा राखियो, तर त्यही केन्द्र बाढीमा डुब्यो। त्यहाँ रहेका 154 जनामध्ये 54 जनालाई मध्यरातमा उद्धार गरी अन्यत्र सार्नु पर्यो। यस घटनाले होल्डिङ सेन्टर छनौट गर्दा विपद जोखिमको सामान्य मूल्याङ्कन समेत गरिएको थियो कि थिएन भन्ने गम्भीर प्रश्न उठाएको छ। राज्यले नागरिकलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा पुर्याउन मिल्दैन। सुरक्षित स्थानमा सारिएका नागरिक पहिलेभन्दा सुरक्षित हुनुपर्थ्यो, तर उनीहरूले फेरि लत्ताकपडा, औषधि, कागजात, शैक्षिक सामग्री र बाँकी घरायसी सामान समेत गुमाए। संविधानको धारा 35ले स्वास्थ्य सम्बन्धी हक, धारा 37ले उपयुक्त आवासको हक र धारा 41ले ज्येष्ठ नागरिकलाई विशेष संरक्षण तथा सामाजिक सुरक्षाको अधिकार दिएको छ। तर होल्डिङ सेन्टरमा रहेका दीर्घरोगीले समयमा औषधि नपाएको, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सुविधा नभएको तथा बिरामी, सुत्केरी र बालबालिकालाई समेत पर्याप्त र पौष्टिक खाना नपुगेको गुनासो सार्वजनिक भएको छ। दीर्घरोगी भेषराज दर्जीको उपचारको क्रममा मृत्यु भएको घटना पनि यही पृष्ठभूमिबाट आएको छ। विस्थापित दीर्घरोगीलाई नियमित औषधि, रोगानुकूल खाना, स्वास्थ्य परीक्षण, समयमै अस्पताल पुर्याउने व्यवस्था थियो कि थिएन भन्ने जवाब सरकारले दिनुपर्छ। सभामुख महोदय, प्रति परिवार 25,000 रुपियाँलाई सम्पूर्ण क्षतिपूर्तिको क्षतिपूर्ति मान्न सकिँदैन। डोजर स्थानान्तरण र बाढीबाट नष्ट भएका घरायसी सामग्री, औजार, कागजात, औषधि र जीविकोपार्जनको स्वतन्त्र मूल्याङ्कन गरी वास्तविक क्षतिपूर्ति प्रदान गरियोस्। सबै होल्डिङ सेन्टरको तत्काल सुरक्षा परीक्षण गरियोस्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी र बिरामीका लागि निःशुल्क औषधि, नियमित स्वास्थ्य परीक्षण, पौष्टिक आहार र 24 घण्टा एम्बुलेन्सको व्यवस्था मिलाइयोस्। यही मागसहित म यो प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय साजिदा खातुन सिद्दिकी, त्यसपछि माननीय समीक्षा बास्कोटा।
बाफ्रे, कति हाइट भएछ। सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज हामी छलफल गर्दैछौँ यो प्रस्तावमाथि। माननीय भीष्मराज आङदेलज्यूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभयो र यसमा पक्ष विपक्ष भन्दा पनि मलाई लाग्छ जे राइट हो, देश र जनताको हकमा छ, त्यसमा हामी सम्मान पनि गर्नुपर्छ र समर्थन पनि गर्नुपर्छ र यसलाई सम्मान छ, समर्थन छ। यसै बिचमा नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र लाल पूर्जा वितरण सम्बन्धी हालसम्मको प्रगति। नेपाल सरकारले वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न विभिन्न समयदेखि नीति, कानुन र आयोग गठन गर्दै आएको छ। यसको उद्देश्य उनीहरूको पहिचान गरी सुरक्षित आवास, आधारभूत सेवा, खाद्य, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन तथा स्थायी पुनर्स्थापनाको व्यवस्थापन गर्नु हो र त्यही अनुसार हामी अगाडि पनि बढेको छौँ। पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु। एकपटक 35 वर्षलाई फर्केर हेरौँ, 35 वर्षको समीक्षा पनि गरौँ। सधैँभरि यो 35 वर्ष आरोप लगाएर तपाईँले आफैले आफैलाई धिक्कारिरहनु भएको छ जस्तो मलाई लाग्छ। नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा नेकपा एमाले गरेका व्यवस्था र प्रगतिहरू तपाईँ कति हेर्नुहुन्छ? नेकपा एमाले जब जब सरकारमा गयो तब तब थुप्रै खालका समस्याहरू समाधान गरेको यो रिपोर्टले बोल्छ, नेपाल सरकारकै रिपोर्टहरूले बोल्छ। त्यसकारणले गर्दा हामीले 35 वर्षका आएका समस्या समाधान गरेका उपायलाई हेर्न जरुरी छ र यही अनुसार अगाडि बढ्न जरुरी छ।
र चाहे 76 सालको सवाल होस् या 77को कुरा होस् र 78को सवाल होस्, सबैमा गएर समस्या समाधान गर्ने एउटा दस्तावेज छ, जुन डाटाबेस छ। मेरो समय कम छ, त्यसले गर्दा म त्यो डाटामा जान चाहदिनँ। र प्रदेश भूमिहीन दलित भूमिहीन सुकुम्बासी व्यवस्थित जम्मातर्फ जानुभयो भने यो एउटा नेपाल सरकारकै डेटा छ, जुन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशीमा कति लाख कति घर परिवारहरू हुनुहुन्छ भन्ने यो नेपाल सरकारको एउटा डाटाले बोल्छ। यो डाटा तपाईँहरूले अध्ययन गर्न जरुरी छ। र संवैधानिक तथा कानुनी व्यवस्थातर्फ हेर्ने हो भने मौलिक हकको ग्यारेन्टी धारा 37 आवासको हक प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्छ है। लले उपयुक्त आवास भनेको छ, जहाँ पाए त्यहीँ गएर राख्ने भनेको छैन। धारा 40 ले दलितको हक, भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जग्गा उपलब्ध गराउने र आवासहीन दलितलाई बसोबासको व्यवस्था गर्ने स्पष्ट प्रावधान छ।
माननीय समीक्षा बास्कोटा, त्यसपछि माननीय रेणुका कौच।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज आङदाम्बेले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको स्वागत योग्य छ। उहाँ लगायत सम्पूर्ण समर्थन गर्ने दलहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो धन्यवाद किन पनि दिइरहेको छु भन्दाखेरि मलाई आज के महसुस भयो, 35 वर्षमा के गर्यो के गरेन भनेर हामी छलफलै नगरौँ, तर काहीँ न काहीँ हाम्रा विभिन्न सरकारहरूले गर्नुपर्ने कामहरूमा हामी चुक्यौँ र यो सरकार जोसित झन्डै 2/3 नजिकको बहुमत छ, यो सरकार चाहिँ नचुकोस् भनेर उहाँहरूले यति पोजिटिभ खबरदारी गरिदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विभिन्न समितिहरूमा पनि यस्ता विषयहरू उठान हुने भएको छ, जस्तै कानुन न्याय तथा मानवाधिकार समितिले 2083 2/11 गते प्रधानमन्त्री कार्यालयलाई नै रायसहितको सुझाव लेखेको थियो। भूमिहीन सुकुम्बासी आज जुन यो सार्वजनिक महत्त्वको प्रस्तावमा जे जे उल्लेख गरेका छ यी विषयहरू समावेश गरेर प्रधानमन्त्री कार्यालयलाई नै निर्देशनात्मक सुझाव दिएको थियो र त्यस पछाडि पनि अव्यवस्थित बसोबासी र काठमाडौँ उपत्यकामा भएका सुकुम्बासी समस्या या अव्यवस्थित बसोबासीको समस्याको लागि 2083 3/29 गते समितिले पुनः प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पनि एउटा निर्देशन नै जारी गरेको थियो र त्यो निर्देशन जारी गरिसकेपछि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयबाट पनि यो यो काम भइराखेको छ भनेर विस्तृत जानकारीहरू पनि प्राप्त भएको थियो। भने पछाडि कामै नभएको चाहिँ होइन, काम हुँदै गरेको छ। केही काम गर्दा केही गल्ती कमी कमजोरी अवश्य भएका होलान्, ती कमी कमजोरीलाई सुधार गरेर काम भइराखेको अवस्थामा यहाँ प्रतिपक्षी दलले पनि यति मजाले खबरदारी गरिदिनु भएको छ। आज आएर हामी एउटै पेजमा भए जस्तो लागिराखेको छ र यो विषय अब यही रोस्टमबाट उहाँहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै गर्दाखेरि पालिका र स्थानीय निकायमा जहाँ जहाँ हामीलाई असहयोग भइराखेको थियो, आजको दिनमा उहाँहरूले यो प्रस्ताव दर्ता गरेर पालिका र स्थानीय निकाय र प्रदेश सरकारलाई पनि के भन्नुभयो भने हामी सरकारसँगै छौँ, अब तिमीहरू सरकारसँग छौ कि छैनौ भनेर उहाँहरूले नै खबरदारी गरिदिनु भएकोले यो एकदमै स्वागत योग्य पनि छ। र मलाई लाग्छ यो कामले गर्दाखेरि स्थानीय तहको हामीलाई एकदमै धेरै साथ, सहयोग र समर्थन हुन्छ र यो आजबाट यहाँहरूको मुद्दा हो, यसरी नै खबरदारी गरिदिनु होला। र पालिकाले हामीलाई सहयोग नगरेको खण्डमा सरकारको ढाल बनेर यहाँहरू नै उभिदिनु भयो भने यो समस्यालाई अब हामी 35 वर्ष लाउँदैनौँ। बाचापत्रदेखि लिएर 100 दिने कार्यसूचीमा पनि उल्लेख भएको नीति तथा कार्यक्रम र बजेटमा पनि हामीले पुरा गर्छौँ भनेर प्रतिबद्धता।
माननीय रेणुका कौचा, त्यसपछि माननीय मधु कुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, म नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय भीष्मराज आङदाम्बेले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै विस्थापनका कारण सबैभन्दा ठुलो मूल्य चुकाइरहेका बालबालिकाको विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्योभन्दा पहिला एउटा कुरा जोड्न चाहे, विगतमा सरकारले पनि सुकुम्बासी समस्या व्यवस्थापन सम्बन्धी काम नगरेका होइनन्, तर यसरी अहिलेको सरकारले जस्तो सुकुम्बासीको उचित व्यवस्थापन नगरी डोजर चलाएर सुकुम्बासी नागरिकको विस्थापित गर्ने र सुकुम्बासी नागरिकले आत्महत्या गर्ने गरी अमानवीय व्यवहार गरेका थिएनन्। बस्तीमा डोजर चल्दा बालबालिकाले घर मात्र गुमाएनन्, उनीहरूका पुस्तक, कापी, विद्यालय पोसाक, प्रमाणपत्र, गृहकार्य र अध्ययन सामग्री समेत नष्ट भए। बाढीबाट जोगाउन भनेर किर्तिपुरको होल्डिङ सेन्टरमा राखिएका परिवार फेरि त्यही बाढीमा पर्दा बालबालिकाले जोगाएर ल्याएका बाँकी शैक्षिक सामग्री समेत गुमाए। संविधानको धारा 31 ले शिक्षाको हक सुनिश्चित गरेको छ। धारा 39 ले बालबालिकालाई शिक्षा, स्वास्थ्य, पालनपोषण र सर्वाङ्गीण विकासको अधिकार दिएको छ। तर राज्यकै निर्णयका कारण बालबालिका नियमित विद्यालय जान नसक्ने अवस्थामा पुगेका छन्। खरिपाटी र बोडे सारिएका परिवारका धेरै बालबालिका थापाथली, शान्तिनगर र आसपासका विद्यालयमा अध्ययनरत छन्। नयाँ स्थानबाट विद्यालय टाढा छ। नियमित यातायातको व्यवस्था नहुँदा पढाइ, परीक्षा र उपस्थिति प्रभावित भएका छन्। केही परिवार आफ्ना बालबालिकाको शिक्षा जोगाउन पुनः असुरक्षित तथा क्षतिग्रस्त क्षेत्रमा फर्केर कोठा खोज्न बाध्य भएका छन्। एउटा बच्चाले किन राज्यको अव्यवस्थाको मूल्य आफ्नो भविष्यबाट तिर्ने? बस्ती भट्काउने निर्णय अभिभावकले गरेका होइनन्, होल्डिङ सेन्टर छनौट बालबालिकाले गरेका होइनन्। त्यसैले त्यसको परिणामस्वरूप उनीहरूको शिक्षा अवरुद्ध हुन दिन मिल्दैन। सभामुख महोदय, प्रस्तावित जुन प्रस्तावमा यो प्रभावित बालबालिकाको नामावली र विद्यालयसहित तत्काल तयार गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। साथै साबिकै विद्यालयमा नियमित अध्ययन गर्न निशुल्क यातायात उपलब्ध गराइयोस्। नष्ट भएका पुस्तक, कापी, पोसाक, प्रमाणपत्र र अन्य सामग्री निशुल्क प्रदान गरियोस्। अभिभावकको सहमति बिना विद्यालय परिवर्तन गर्न बाध्य नपारियोस्। घर भट्किएको छ तर बालबालिकाको भविष्य भट्किन दिनु हुँदैन। यस आग्रहसहित म यस प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
माननीय मधु कुमार चौलागाई, त्यसपछि माननीय रन्जु न्यौपाने।
सम्माननीय सभामुखज्यू, यो जरुरी महत्त्वको प्रस्ताव जसरी आज विपक्षी दलको तर्फबाट प्रस्तावक र समर्थकको रूपमा आयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। बल्ल उहाँहरूलाई चेत आएछ, नेपालको संविधान 2047 ले मौलिक हकमा समेटेको विषय नेपालको संविधान 2047बाट 2072सम्म आइपुगेर निरन्तर रूपमा मौलिक हकमा समेटिएको विषय आज बल्ल जरुरी महत्त्वको प्रस्तावको रूपमा उहाँहरूको कोटामा परेछ। म यसो भनेर उहाँहरूलाई गाली मात्रै गर्ने पक्षमा छैन। यो प्रस्ताव ल्याउनु भयो, सरकारलाई सहयोग गर्ने ढङ्गबाट प्रस्ताव ल्याउनु भयो, त्यसका लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। 2047 साल अगाडि 2045 सालमा पञ्चायतले सुकुम्बासी समस्या समाधान गर्ने भनेर अन्तिम पटक जग्गा वितरण गर्यो। तराईमा बिघाका बिघा जमिनहरू वितरण गरेको देखिन्छ। समस्या जिउको त्यौँ रह्यो। त्यसपछि 2050देखि 2079सम्म आइपुग्दा पनि समस्या समाधानका लागि सुकुम्बासी समस्या समाधान आयोगहरू गठन भए, तर समस्या जहाँको तहीँ रह्यो। सरकारले अहिले समस्या समाधानका लागि केही कामहरू अगाडि बढाइरहेको छ। त्यो बढाइरहँदा सरकारले छानबिन गर्न पाउनुपर्छ कि पर्दैन होला? हिजो 2050 सालमा जग्गा वितरण गर्दै गर्दा अमुक आफ्ना नेतृत्वहरूलाई जग्गा वितरण गरेर समस्यालाई जहाँको तहीँ राखेको कुरा हो वा होइन भनेर सरकारले छुट्याउनु पर्छ कि पर्दैन होला? 2058 पछि घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको भन्दै पोत्नेका पोतो लुटेर घर कब्जा गर्नेहरूको कब्जा गरिएका हो कि होइनन् भनेर सरकारले हेर्नुपर्छ कि पर्दैन होला? जग्गा कसको जोत्नेको भनेर जुवा काटेर जोत्नेको हातबाट खोसेर झन्डा गाडेर कब्जा गरेको हो कि होइन भनेर सरकारले हेर्नुपर्छ कि पर्दैन होला। त्यसकारण हामी यहाँहरूलाई विनम्रतापूर्वक भन्छौँ कि वर्षौँसम्म जग्गा नापजाँच ऐन 2019 ले दिएको 10-10 वर्षमा जग्गा नापजाँच गर्नुपर्ने र जग्गा जोतभोगको आधारमा, चिरभोगका आधारमा जसले जोतभोग गरेको हो त्यसका नाममा जग्गा दिनुपर्ने कुरालाई थाती राखेर यति लामो समयसम्म यो समस्यालाई बल्झाएर राखिदिनु भयो, अल्झाएर राखिदिनु भयो, बल्ल आज जरुरी महत्त्वको प्रस्ताव ल्याइदिनु भयो। त्यसका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र समर्थन पनि गर्छु। तर कम्तीमा समय दिनुहोस्। अघि थुप्रै मान्यज्यूहरूले भनिसक्नुभयो, जग्गा वितरणका निमित्त थुप्रै ठाउँमा जग्गा वितरणका कामहरू सुरु भइसके। के हिजो तराईका सन्थालहरू, झाँगरहरू त्यहाँ डोम र चमारहरूले जग्गा नपाएको कुरा तपाईँहरूले देख्नुभएको थिएन? किन आफ्नो नेतृत्वलाई जग्गा दिनुभयो?